असारे विकासको चटारोले विकास बजेटको सदुपयोग हुन नसकेको चर्चा चलिरहेका बेला गौरीगंगा नगरपालिकाले कालोपत्रे सडकमा ग्रावेल हालेर बजेट सक्न थालेको हो। कालोपत्रे सम्पन्न भएको केही दिनमा सडक जाम हुने गरी हालेको ग्रावेल त्यस्तै छाडिएको छ। स्थानीय करण साउद।
पिच बनेको साइड र बिचमा ग्राभेल फालेको लगभग 10 दिनभन्दा बढी भइसक्यो। अहिलेसम्म यहाँको स्थानीय निकाय पनि मौन छ। यो कसको लापरवाही हो? गाडीदेखि लिएर तपाईँको साइकल, मोटरसाइकलदेखि लिएर सम्पूर्ण स्वास्थ्य बेहोरिनु परेको हामीले देखिरहेका छौँ।
सडक कालोपत्रे सम्पन्न भइसकेपछि अनिवार्य रूपमा मसिनो धुलो फिजाउनु पर्ने मापदण्ड छ। सडकको चौडाइ कम भएर कालोपत्रेको छेउछाउमा ग्रावेल फिजाउन सकिने पनि व्यवस्था छ। तर गौरीगंगा नगरपालिका वडा नम्बर 8 मा निर्माण भएको सडकमा त कच्ची सडकमाथि ग्रावेल हाले जस्तै कालोपत्रेमाथि ग्रावेल हालिएको छ। कालोपत्रे सडकमा ग्रावेल फिजाइएपछि आवाजातमा समस्या भएको छ भने दुर्घटना पनि बढ्न थालेको छ। अर्का स्थानीय पुष्कर विक।
पिच माथिको ग्राभेल फालेको जुन 1-2 हप्ता हुन लागिसक्यो। स्कुलको हप्तामा विद्यार्थीहरू जुन गौरीगंगा नगरपालिका वडा नम्बर 5 का विद्यार्थीहरू, धेरै जस्ता विद्यार्थीहरू, साना बालबालिका भाइ बहिनीहरू पनि जुन गौरीगंगा नगरपालिका वडा नम्बर 8 मा पढ्ने, नेपाली स्कुलमा पढ्न जाने क्रममा धेरै आवजातको क्रममा धेरै समस्या आएको कारणले गर्दा पनि किन फिजाएको त, के कारणले फिजाएको, के समस्या आइपऱ्यो त त्यहाँ?
वर्षका 10-11 महिना तालिम, गोष्ठी र औपचारिक कार्यक्रममै बिताएका गौरीगंगा नगरपालिकाका जनप्रतिनिधि र कर्मचारीहरूलाई अहिले असारे विकासको चटारो छ। सुरुमा कालोपत्रेका लागि बजेट विनियोजन गरेको नगरपालिकाले अहिले ग्राभेलका लागि थप 1.5 लाख बजेट विनियोजन गरेको छ। नगरपालिकाले कालोपत्रे सडकमा थुपारेको ग्राभेल कालोपत्रे सडकको छेउछाउमा फिजाउनका लागि भएको जनाएको छ। तर 2 सातासम्म पनि कालोपत्रे सडकमाथि थुपारेको ग्राभेल उस्तै छ। गौरीगंगा नगरपालिका वडा नम्बर 5 का अध्यक्ष जङ्गबहादुर विक र वडा नम्बर 8 का अध्यक्ष तुलाराम सापकोटा।
खास गरिकन यो निर्माण व्यवसायलाई नै नगरपालिकाले टेन्डर मार्फत गरेको हुँदा उहाँहरूले चाहिँ काम कालोपत्रेसम्म चाहिँ सकिसक्नु भएको। कालोपत्रे नभत्कियोस् भन्नका निमित्त कालोपत्रेको दायाँ बायाँ कमसेकम एक एक मिटर त्यसलाई चाहिँ ग्राभेलिङ गरेर नभत्कियोस् भन्नका निम्ति ग्राभेलिङ गरेर त्यसलाई चाहिँ रोलिङ गर्ने भन्ने कुराहरू चाहिँ छ। अब यो खास गरी उहाँहरूलाई चाहिँ छिटो छरितो रूपमा गरिदिनु पर्यो भनेर हामीले चाहिँ उहाँहरूलाई भनेका छौँ।
इन्जिनियर साहबलाई यो गराइबिल त खिचाउनु पर्यो, यो चाहिँ बाटोमा दुर्घटना हुने सम्भावना छ भन्ने कुरा गरेका थिएँ। ठिक छ, गराइबिल बोकिरहेछन्, गराइबिल बोकिसक्यो भने हामी चाहिँ फिजाउँछौँ भन्ने कुराकानीसम्म आएको।
गौरीगंगा नगरपालिकामा धेरै नगरवासी ग्राभेल नपाएर तडपिरहेका छन्। तर नगरपालिका भने कालोपत्रे सम्पन्न भएको सडकमा ग्राभेल हालेर बजेट सिद्ध्याइरहेको।